यसरी खसाल्न मिल्छ ट्र्याक्टर। कमेन्ट गर्नुहोस् तल तपाईँहरूले चाहिँ को को गाउँतिरबाट जन्मेर हुर्केर आउनुभएको छ अनि को कोलाई चाहिँ यस्तो कामहरू मनपर्छ। तपाईँहरूले पनि मलाई मोटिभेसन दिनुहोस् कि सब्सक्राइब गरेर। So hello and good afternoon, welcome to my new vlog च्यानलमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म यहाँ हाम्रो खेतमा जोत्ने भनेर आएको होइन ट्र्याक्टरले। म चाहिँ फोन हराएर खोज्नु गएको, फोन भेटाइयो फाइनली। फोन हराएर झन् आउने भन्दा नि खर्च बढी भएको धन्न। मेरो ट्यागको बुट देख्न सक्नुहुन्छ यी, हेर्नु न खतरा छ नि त होइन केटा। दिउँसोको ठिक 12 बजिरहेको छ, मान्छेहरू आलु लाउँदैछन्, मेरो दाइले जोत्दै हुनुहुन्छ। म चाहिँ तल जान्छु, देखाउँछु तपाईँहरूलाई। बिहान गएर चाहिँ डिजल लिएर आएको छु पुरै 5 लिटर जति। जाऊँ केटा, यही मोबाइल हराएको यी यसरी जोत्ने। अब हेर्नुहोस् तपाईँहरूले, तपाईँहरूको डिजल ट्र्याक्टर हुन्छ, डिजल ट्र्याक्टरले चाहिँ गहिरो जोत्छ, गह्रुङ्गो हुन्छ भनेपछि चाहिँ तपाईँको पेट्रोल ट्र्याक्टर हुन्छ अर्को चाहिँ माथि माथि जोत्छ होइन, राम्रोसँग जोत्दैन। सो धेरैले चाहिँ यतातिर डिजल ट्र्याक्टर चलाउँछन् होइन। स्टार्ट गर्ने तरिका चाहिँ तपाईँहरूलाई एकछिनमा देखाउँछु। हजुरले मकै छर्ने होइन यहाँ, अब तोरी छर्नु भएन, माथि छर्नु छ, यहाँ पहेँलपुर फलिन्छ। अब यसपछि चाहिँ मकै छर्नुपर्छ के है कि कसो हो? यो सरलाई केही भनिदिनु त यहाँ।
लेखाको मकै हाल्ने हो यो तोरीमा।
फुला उठ्ने खालको मकै हुन्छ क्या लेखको है, घाममा सुकाउने च्वार फुला उठ्छ, त्यो तेल हालेर भुट्नु भने चाहिँ। सो अब यहाँ एकछिन रमाइलो। माथि चाहिँ खानेपानीको ट्याङ्की छ, यहाँबाट सिँचाइ गर्ने मैले अस्तिको भिडियोमा भने। काल्न चाहिँ यहाँ पुरै फाड्नुपर्छ क्या, नत्र घाँसै घाँस हुन्छ। निलोधार भन्छ होइन यसलाई?
निलो हनुमान।
अरे निलो हनुमानलाई चाहिँ फाड्नुपर्छ, नत्र फेरि पुरै खेत नै बिगारिदिन्छ कि यसले। ऊ तल चाहिँ आन्टीहरूले आलु लाउँदैछन्। यतातिर पर्ने भनेको चौर, चिप्लेटी, नयाँ गाउँ, बरङ्जा, अस्ति नै गएको माथि बेलढुङ्गामा माथि देखिन्छ। अनि यतातिर फेरि चाहिँ के भ्यू पोइन्ट छ होइन, त्यही हो। यहाँबाट त्यो भ्यूहरू त सबै देखिन्छ, तर दिउँसो आएर यहाँ बस्नुको मजा छुट्टै छ साथीहरू तपाईँहरूलाई। त्यही भएर मलाई बेला बेला चाहिँ आउनु मन लाग्छ, मजा आउँछ होइन यहाँ आएपछि। तपाईँहरूलाई यहाँ बसेको बेला चाहिँ भ्लग बनाइदिएको ट्याक्क कसरी गरिन्छ खेती भनेर, कतिले हेर्न चाहनु होला खेती कसरी गर्छन् भनेर देखाइदिने यहाँ पछाडि अब है, हो कि होइन भन्नु त? हलो हरायो, अर्को हलोले ट्र्याक्टर जोतेको चाहिँ तपाईँहरूले हेर्नुपर्छ। र यसरी खसाल्न मिल्छ ट्र्याक्टर देख्नुभयो नि, म जोत्छु। सो तपाईँलाई स्टार्ट गर्ने तरिका देखाउँछु, यस्तो हो नि, अनि देखाइदिउ त एकचोटि झ्याप्पति गरिहाल्ने। अनि यहाँ फेरि धेरै टाइम छैन, यस्तरी ल हेर अब जोत्नु पऱ्यो। सही जस्तो तपाईँहरूले देख्नुभयो होला जोतेको होइन, तर जोत्दाखेरि सहिलो जस्तो देखिन्छ, तर एकदमै गाह्रो हुन्छ होइन। योभन्दा बरु खेत रोप्नु सहिलो हुन्छ, यो चाहिँ निकै गाह्रो हो काम हो। सजिलो काम त कहाँ हो र यार, एकदमै गाह्रो हुन्छ केटाहरू जोत्न चाहिँ। ऊ तल चाहिँ बन्दा काउलीहरू छरेका छन् होइन। ट्र्याक्टरमा तेल भागिएको अवस्था, तेल हाल्ने तरिका देखाउँछु तपाईँहरूलाई म। कुरोमा आएको छ यो लायो भने यस्तो झ्याउलाउने हुन्छ यार, फाल्नै अल्छी हो क्या, अप्ठ्यारो हुन्छ। हेर्नु त यस्तो छ। तपाईँलाई एउटा कुरा देखाउँछु क्या, यो चाहिँ पतिनाको पात भन्छ यहाँ है, के अरे मिन्ट होइन। तपाईँले यसको चाहिँ चटनी खान मिल्छ, यहाँतिर चाहिँ निकै चटनी खान्छ, मेरो फेभरेट होइन। ओहो क्या बसाउँछ यार, यो एकछिन फालिदिउँ है, हेर्नु न हातै बसाउँछ। सो साथीहरू म चाहिँ त्यहाँ पानी खान जाँदैछु, त्यहाँ पर चाहिँ मूल छ भन्ने सुनेको थिएँ होइन, त्यहाँ चाहिँ मूल छ। सो त्यहाँ गएर चाहिँ पानी खाऊँ, कस्तो छ धेरै भयो नगएको हेरौँ। पसिनाले यो मुखै पुरै नुनिलो नुनिलो भइसक्यो। सो त्यो पनि एकचोटि चाहिँ मुख धुम। हेर्नु त रुगा लाग्यो यार, धुलोले यहाँको बर्बाद छ यार है, धुवाँ धुलो कहिलेकाहीँ त यो खेतमा क्या, अरू ठाउँमा त हुन्न, जोत्ने ठाउँमा सुक्खा भएर चाहिँ धुवाँ धुलो हुन्छ। सो गएर चाहिँ मुख धुम। म यहाँ जान सक्छु ट्याक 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 टेकेर। ए ओए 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 गयो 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 गयो। यी हेर्नु त यस्तो पार गर्दै मैले देख्न सक्नुहुन्छ यस्तो ढुङ्गामा यार। आम्मामा सन्तोष दाई हिरो हो नि होइन यो फ्रेम। ओ my God, यताको सिन त दामी छ त। जाम कहाँ छ म? यहाँ माथितिर हो, के छ हेरौँ है। यहाँ चाहिँ सबै गहुँ छरेका छन्, ए देख्न सक्नुहुन्छ च्याट्ट लाएर। अब 2 महिनापछि गहुँ हुन्छ। खास यो पानी आएको चाहिँ त्यही माथिबाट हो भन्छन् कि त्यो पानी सबै तल भित्र साँचेर त्यसपछि सफा भएर फिल्टरेसन भएर आउँछ नि, प्युरिफाइड भएर, अनि त्यही हिसाबले चाहिँ यहाँ मूल भन्छन्।
पानी त्यही हो, तर मूल भन्ने हो क्या। अब त्यो सफा भएर आयो, त्यही भएर मूल नाम चाहिँ सकियो, त्यसपछि खानु मिल्यो। हाम्रो त्यही हो। हेर्नु त मूलमा गएको त पानी फोहोरी छ। सो केटा थाकियो। सो फाइनली म चाहिँ यहाँ टपमा आइसकेँ। यहाँबाट भ्यू हेर्नुहोस्, सर कस्तो दामी देखिन्छ होइन। ऊ वहाँ तल हो जोत्न लागेको चाहिँ देख्नुभयो, त खाली छ त। खाली छ यहाँ, कति भिड हुन्थ्यो पहिला, हेर्नु न अहिले कोही छैन यहाँ। सो केटा म चाहिँ ब्याक भइसकेको छु। उहाँ माथिबाट, ऊ माथिबाट मैले बोतलै पाइनँ, त्यही भएर मैले पानी नै ल्याइनँ। सो पानी खान मन लाग्छ भने जानुहोस् तपाईँहरू, होइन मैले केही भन्दिनँ किनभने अब छैन त कहाँ ल्याउने। सो अब चाहिँ म त्यहाँ पालो दिन्छु। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। चाँडै भेटौँ अर्को भिडियोमा। Till then be safe, bye bye guys, bye. यस्तो राम्रो संसारबाट बिदा लिनु त मन थिएन तपाईँहरूलाई भ्लगमा, तर के गर्ने अब भएभरको सबै देखाउन नमिलेको होइन। 10 मिनटभन्दा धेरै गएपछि फेरि बोरिङ हुन्छ तपाईँहरूलाई। सो यस्तै हो, अब बाँकी कुराहरू भइहाल्छ होइन। खासमा चाहिँ थोरै अरू नै मेरो दिमागमा के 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 प्लानहरू घुमिरहेको छ, कस्तो कस्तो भ्लग बनाउने भनेर। सो बिस्तारै बिस्तारै तिनीहरूको अपडेटहरू तपाईँहरूलाई दिँदै गर्छु। मेन भनेको चाहिँ कस्तो भन्दा तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु पऱ्यो क्या साथीहरू। 3 वर्ष भयो लगातार भ्लग हालिरहेको छु होइन, कन्टिन्यू। जस्तो कि तपाईँहरूलाई क्वालिटीको भ्लग भएन कि होइन, क्वालिटीको भ्लग नभएर क्वालिटीको हालेँ, अनि त्यसपछि माइक भएन, माइक पनि किनेर युज गरेँ। अझ त्यो भनेर थम्बनेल सम्नेल यताउता ट्याकटुक ट्याकटुक सर्टकट जता जता गरेर पनि भ्लग हालेँ। यदि अब पैसा हालेर भ्लग पैसा देखाएर ओ ठुल्ठुला खतरा खतरा कन्टेन्ट चलाएर गर्नु छ भने तपाईँले अरू नै गएर हेर्नुहोस्, त्यसको लागि छुट्टै भ्लगरहरू हुनुहुन्छ होइन। मैले चाहिँ गर्दिनँ सुरु सुरुमा। सो तपाईँहरूलाई चाहिँ मनपर्छ भने लाइक गर्नुहोस् होइन, सब्सक्राइब पनि गर्नुहोस् च्यानललाई। सब्सक्रिप्सन लिनुभयो भने मलाई पनि एउटा मोटिभेसन हुन्छ। कमेन्ट गर्नुहोस् तल तपाईँहरूले चाहिँ को को भिलेजबाट गाउँतिरबाट जन्मेर हुर्केर आउनुभएको छ अनि को कोलाई चाहिँ यस्तो कामहरू मनपर्छ, यस्तो भ्लग हेर्दा रमाइलो लाग्छ भने चाहिँ लेख्दा हुन्छ, तपाईँहरूले कमेन्ट छोड्दा हुन्छ होइन। अनि सेयर हान्नुहोस् न तपाईँको आफ्नो साथीहरूलाई, त्यही हो। सो तपाईँहरूले पनि मलाई मोटिभेसन दिनुहोस् कि सब्सक्राइब गरेर, बल्ल पो मलाई नि जाँगर चल्छ अनि मैले यस्तै यस्तै राम्रो भ्लगहरू हाल्छु बिस्तारै बिस्तारै होइन। त्यही हो कुराहरू, मेरो पनि फाइदा हुनु पऱ्यो, तपाईँहरूको पनि फाइदा हुनु पऱ्यो। सो 3 वर्षसम्म पनि प्रगति नहुँदा चाहिँ एउटा त्यो आफूलाई मनमा चाहिँ एउटा पीडा हुने रहेछ कि किन के कमी छ ममा होइन, मैले के बिगारेँ, त्यही भएर सब्सक्राइबरहरू बढ्न सकिएन, ग्रो हुन सकेन। किनभने हावा बोलिराखेर मान्छेहरूले चाहिँ कति सब्सक्राइबर कमाइरहेको हुन्छन्। सो मलाई चाहिँ त्यस्तरी जे पाइ त्यही हावाहुरी बोल्न मन लाग्दैन। सो त्यही भएर हो कि भन्ने पनि लाग्छ मलाई। मेरो पोइन्ट अफ भ्यूमा के भनेपछि चाहिँ मान्छेको त्यो हुन्छ नि, जस्तो कि मेरो एकाउन्टबाट मैले भिडियो हालेँ मात्रै भाइरल जाने, मेरो एकाउन्टबाट मैले भिडियो हालेर मात्रै भाइरल जाने नहोस् क्या। जस्तै कि मान्छेहरूले मेरो फेस चिनुन्, सोसाइटी मिडियामा मेरो फेस चाहोस्, मेरो भिडियो जस कसैले काटेर हाल्दा पनि त्यो भिडियो ग्रो अप हुनु पऱ्यो क्या, बुस्ट हुनु पऱ्यो, भाइरल हुनु पऱ्यो भन्ने कुरा खासमा भयो भने चाहिँ मान्छेहरूले चिन्नु पऱ्यो होइन। मेरो मात्रै ऊबाट प्रोफाइलबाट मात्रै चिनेर पनि त्यसरी भएन होइन। त्यही हो केटाहरू, भन्न चाहिँ अलि मिलाएर चाहिँ अलि बुझ्नु होला, त्यही हो। किनभने कहिलेकाहीँ चाहिँ भन्दाखेरि अगमगिन्छ होइन। अरू त केही भन्नु छैन, बाई बाई, फेरि भेटौँला यस्तै भिडियोहरूमा। अब चाहिँ अझ फरक फरक अरू ल्याउँछु भनिसकेँ, त्यही नै हो। तल अहिले पनि बाई बाई भन्छन् केटाहरूले, उहाँ तल हेर्न सक्नुहुन्छ। अनि जोतिरहेछन्, जे होस् यसै नै रमाइलो भइरहेको हुन्छ गाउँमा। अब उहाँ तल पनि अब के के गर्दै हुनुहुन्छ। अनि पारीकोमा चाहिँ मेला छ अरे त्यहाँ डाँखेत, अनि त्यतातिर चाहिँ अहिले माइकिङ भइरहेछ, त्यहाँ चाहिँ शिवरात्रिको दिन रमाइलो हुन्छ एकदम होइन। अनि अब अर्को त माथि म पानी खान गएको भइहाल्यो। त्यो बाइकको यो चाहिँ मेरो गाउँ होइन, मेरो गाउँ उता हो। त्यो हिजोको गत भ्लगमा देख्नुभयो होला, बिहान एउटा टक्क घुमाएको सिनेमेटिक थियो नि, त्योभन्दा यतापट्टि हो होइन। त्यताको पनि हाल्छु म तपाईँहरूलाई, तर अहिले चाहिँ बिस्तारै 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 अपडेट गर्दै तपाईँहरूलाई चिनाउँदै चिनाउँदै परिचित गर्दै जाने हो। So bye bye.